हेलो एभ्रिवान, नमस्ते सबैलाई। अहिले यतिखेर म टिभी क्रिकेट ग्राउन्डमा आएको छु र तपाईँहरू हेर्दै हुनुहुन्छ। अनि म चाहिँ धेरै दिन पनि भएको थियो साथीहरू बोलेर यसरी बनाउन पाएको थिएन होइन। अनि तपाईँलाई चाहिँ राहुल ब्लग युट्युब च्यानलमा स्वागत पनि गर्न चाहन्छु। अनि काकादेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला होइन साथीहरू। अनि आज भने म चाहिँ अस्तिबाट चाहिँ भिडियो त बनाइरहेको थिएँ, खासै यो बोलेर चाहिँ बनाएको थिइनँ। आज भने फाइनल्ली बोलेर बनाउँदैछु। अहिले चाहिँ म ठ्याक्कै यो चाहिँ सोबर साइड गेटबाट यो खिचेको छु होइन। म चाहिँ अलि बाहिर गएको थिएँ, यसो गएर देखाइदिउँ न तपाईँहरूलाई भन्ने भएर यहाँ चाहिँ म आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्याराफिट एकदमै तल्लो साइडमा रेडी भइसकेको छ भने र त्यहाँ अब भनौँ न त्यो ढलान गर्ने कामहरू पनि त्यहाँ भइरहेको छ होइन। यो चाहिँ अब एक भाग मात्रै बाँकी छ भने यहाँ अब त्यो यो पालले ढाकेको चाहिँ देख्न सक्नुहुन्छ, यो ढलान भइसकेको, यो माथिले चाहिँ अब त्यो बिमहरू यहाँ लगाउनु बाँकी छ र यहाँ इट्टाहरू त्यो बिछाउने कामहरू लगभग लगभग भइरहेछ होइन। एकदमै कामहरू भनौँ हाम्रो तीव्र गतिमा नै भइरहेको छ। अब छिटै हामी देख्नेछौँ अब सिट लगाएको होइन। यो भनौँ न यो जेठ असार साउनभित्र यहाँ चाहिँ के अरे सिटहरू बसेर हामी चाहिँ यो अब आउने एनपिएल चाहिँ बवाल तरिकाले चाहिँ हेर्नुपर्छ सिटमा बसेर होइन। अब म चाहिँ पहिल्यैबाट यहाँ बसेर हेर्दै पनि आएको छु होइन। धेरै भिडियोहरू तपाईँहरूको माझ लिएर आउने कोसिस गरेको थिएँ र ल्याएर पनि आएको थिएँ। देख्न सक्नुहुन्छ एकदमै झकी झकास छ। यतातिर हाम्रो पहिलाको मिडिया बक्स साइडदेखि लिएर यतातिर एकदमै बवालै छ साथीहरू। हामी चाहिँ अब एकैचोटि अब नेपालको अहिले चाहिँ म्याच छैन होइन यो ग्राउन्डमा, अब त्यही एनपिएल पछि ओडिआई होला, अनि त्यसपछि एनपिएल पछि ओडिआई लगभग म्याचहरू चाहिँ त्यसपछि छ। अनि यतातिर चाहिँ आज चाहिँ उतातिर भिआइपी एरियातिर चाहिँ खासै जान पाइएन, त्यहाँ चाहिँ गएर चाहिँ बनाउने भनेको थिएँ। अनि त्यहाँ चाहिँ साथीहरू खास जान चाहिँ दिएन, त्यहाँ भस्किएको रहेछ। त्यो कारणले चाहिँ अब केही असर हुनसक्छ नि त, त्यहाँ गएर बनाइदियो भने होइन लिक हुनसक्छ, यहाँ यस्तो रहेछ भन्ने अब भनिहालिन्छ होइन। त्यो कारणले गर्दा चाहिँ उता चाहिँ जो जान पाइएन। एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ अब देख्न सक्नुहुन्छ यतातिर यो तल्लो साइडतिर जहाँ यो पालहरू ढाकिएको छ, यो चाहिँ हिजो मात्रै ढलान भएको रहेछ। यो चाहिँ जस म जान पाइनँ, नत्र भिडियोहरू एक दुई दिनमा चाहिँ तपाईँहरूकोमा लिएर त आउँदै गर्थेँ, तर अब केही कारणले गर्दा होइन जस जान सकिनँ। अनि यो चाहिँ अन्तिम भागबाट म खिच्दैछु, जहाँ यो पछाडिको यो पाइलिङ गरिएको ठाउँबाट। अब यसरी क्या मलाई खासै अपडेट दिन त त्यति साह्रो आउँदैन। अब तपाईँलाई चाहिँ म यसो यहाँ घुम्न आएको त देखाइदिउँ न। अब नेपालमा पनि धेरै क्रिकेट प्रेमीहरू हुनुहुन्छ होइन, त्यस कारणले चाहिँ देखाइदिनु आज ग्राउन्ड एकदमै हरियाली छ होइन, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अब यो फ्लडलाइटको पिल्लरहरू पनि एकदमै रेडी अवस्था हुँदैछ। अब केही दिनमा यहाँ चाहिँ बत्तीहरू चाहिँ लाइटहरू पनि लगाइनेछ होइन। अनि यतातिर पनि देख्न सक्नुहुन्छ साथीहरू होइन, यस्तो यस्तो कामहरू भइरहेको छ। यो चाहिँ यसरी यो सरियाहरू बिछाएर पछाडिको एकदम लास्टको भागमा चाहिँ जहाँ र यो जति पनि त्यहाँ पाइलिङ गरिएको ठाउँ थियो र त्यहाँसम्म चाहिँ यो लगाइँदैछ। त्यहाँ चाहिँ अब त्यो भनौँ न अब डिबिसी कि के भन्छ अब त कङ्क्रिटिङ गर्ने कामहरू चाहिँ अब चाहिँ हुनेछ केही दिनमा। त्यहाँ चाहिँ प्लाईहरू लगाउने कामहरू भइरहेको छ साथीहरू। अनि यस्तै यस्तै भइरहेछ, हेर्नु अवश्य पनि नछुटाउनु होला। अनि हेर्न सक्नुहुन्छ यो प्याराफिटको आकार। अहिले तपाईँले चाहिँ मैले अलि उता गएर खिचेर त्यो भिडियो राख्नेछु, एकचोटि हेर्नु होला होइन। यो माथिल्लो भागबाट चाहिँ खिचेको हो, मैले मिडिया बक्स साइडबाट गएर तपाईँहरूलाई चाहिँ एकदमै चिर्लेक्का देखाउने छु। त्यहाँसम्म एकचोटि चाहिँ तपाईँ हेरेर बस्नु होला। ल फाइनली साथीहरू होइन, यो साइडबाट चाहिँ जहाँ यो मेन गेटबाट मैले खिचेको हो, यानि कि मतलब यो सामानहरू चाहिँ ओसार पसार गर्ने ठाउँ जहाँ यो त्यो सेक्युरिटी गार्डहरू बस्ने ठाउँबाट चाहिँ बनाएको हो। अनि यस्तो देखिन्छ यहाँबाट हेऱ्यो भने अब तल्लो भाग चाहिँ लगभग सबै भनौँ न यो तपाईँको त्यो के अरे प्याराफिट यो ढलान गरेर काम सकिएको छ भने अब त्यो माथिल्लो भागहरूमा चाहिँ के अरे त्यो भनौँ बिमहरू बाँध्ने, बिमहरू लगाउने, त्यहाँ इट्टाहरू बिछाउने कामहरू चाहिँ भइरहेको देख्न सकिन्छ। यस्तो देख्न सक्नुहुन्छ यतातिर तल्लो साइडतिर पुरै ढलानहरू भइसकेको छ भने अब केही दिनमा माथिल्लो भागहरू चाहिँ स्टार्ट हुनेछ होइन। अनि यस्तै हो, यहाँ चाहिँ कामहरू एकदमै रफ्तारमै भइरहेको हुन्छ। अनि हिजोको अस्तिको म्याच चाहिँ तपाईँलाई कस्तो लाग्यो स्कटल्यान्डसँग? हामी 300 होइन त्यत्रो टार्गेट चेस गर्नुमा धेरै हो, त्यही पनि धेरै धेरै धन्यवाद साथीहरू अहिलेसम्म हेरेर साथ।